नमस्ते, म डाक्टर आकाश राउत र आज हामी कुरा गर्नेछौँ स्क्रब टाइफसको बारेमा। यो रोग ग्रसित भएका निकै बिरामीहरू सधैँ हाम्रो ओपिडीमा पनि आउनुहुन्छ र वार्ड र तथा इमर्जेन्सी गरेर अराउन्ड 10 जना बिरामीहरू स्क्रब टाइफस भएर हाम्रो जिल्ला अस्पतालमा अहिले पनि हुनुहुन्छ। यो स्क्रब टाइफस वर्षायाममा चाहिँ एकदमै धेरै बढ्ने गर्दछ र नेपालमा चाहिँ जुन पनि ठाउँमा जहाँ वर्षायाममा खेतीहरू हुने गर्दछ त्यहाँ चाहिँ मानिसहरू स्क्रब टाइफस ग्रसितै हुन्छन्। यो बिमारी भनेको एक प्रकारको किर्ना अर्थात् फत्याङ्ग्रा टोकेर हुने हो। त्यो फत्याङ्ग्राले टोकिसकेपछि हाम्रो शरीरमा एक प्रकारको ब्याक्टेरिया आउँछ जसको नाम हो ओरेन्सिया सुसुगामुसी र त्यसैले गर्दाखेरि हामीलाई रोग हुने हो। यसमा हुन सक्ने लक्षणहरू भनेको एकदमै अत्याधिक ज्वरो आउने, बान्ता आउने, हाम्रो लिम्फ ग्रन्थीहरू सुन्निने, पेट दुख्ने र सबैभन्दा इम्पोर्टेन्ट जुन ठाउँमा यो किर्नाले टोकेको हुन्छ त्यसमा कालो धब्बा आउने। त्यसैले कुनै पनि मान्छेलाई यदि ज्वरो आइरहेको छ भने र ज्वरो बारम्बार आइरहेको छ, पेट दुखिरहेको छ, टाउको दुखिरहेको छ, आँखा दुखिरहेको छ, आँखा रातो भएको छ र उसको लिम्फ ग्रन्थीहरू पनि सुन्निएको छ भने तपाईँ त्यसको शरीरमा कतै न कतै कालो कलरको प्याच हेर्न सक्नुहुनेछ। मेनली यो हाम्रो एक्जिला, ग्रोइन या पेट कतै पनि हुनसक्छ जुन एक्सपोज पार्टहरूमा हुन्छन् र यो दुख्दैन। पहिला चाहिँ घाउ जस्तो हुन्छ, घाउ पछि कालो हुन्छ र यो दुख्दैन। र यसको लागि हामीले के भन्छ, यदि समयमा ट्रिटमेन्ट गराएनौँ भने यसले गराउन सक्ने भनेको निमोनिया पनि हो, कहिलेकाहीँ मस्तिष्कमा गएर मेनिङ्गोइन्सेफलाइटिस पनि हो, त्यस्तै लिभरमा गएर लिभर एन्जाइमहरू पनि बिगारिदिने गर्दछ र त्यस्तै गरेर किडनीमा पनि एक्युट किडनी इन्जुरी जुन कि हामी युरिया र क्रेटिनिन बढेको पनि हेर्न सक्नेछौँ। त्यही भएर समयमा हामी यदि अस्पतालमा उपचार गरायो भने स्क्रब टाइफस पूर्ण निको भएर जाने हो। हामीले यतिकै घरमा बस्यो भने चाहिँ कति मान्छेको ट्रिटमेन्ट हुँदैन र कम्प्लिकेसन भएर प्रेजेन्ट गरिरहेका हुन्छन्। कति मान्छे आएका छन् अस्पतालमा यतिकै एकदमै ज्वरो, कडा ज्वरो आएर र हामीले हेर्दाखेरि एलएफटी एकदम डिअरेन्ज, लिभर फङ्सन टेस्ट, त्यस्तै रिनल फङ्सन टेस्टहरू पनि एकदम डिअरेन्ज भएको हुन्छ। यसको हामीले रगतमा हेऱ्यो भने कहिलेकाहीँ काउन्ट नर्मल भए पनि मुख्यतः प्लेटलेट काउन्ट घट्छ, कहिलेकाहीँ डब्लुबिसी बढ्ने त कहिलेकाहीँ डब्लुबिसी घट्ने पनि भइरहेको हुन्छ। र यसको मुख्य जाँच भनेको स्क्रब टाइफसको हामीले टेस्ट गर्दाखेरि आइजिएम पोजिटिभ भएर आइरहेको हुन्छ। यसको ट्रिटमेन्टमा हामीले दिने भनेको डक्सिसाइक्लिन र एजिथ्रोमाइसिन हो। मेनली डक्सिसाइक्लिन नै दिने गर्दछौँ। अब यसबाट बच्नको लागि कुनै पनि मान्छे यदि खेतमा जानु भइरहेको छ भने पुरै बाहुलाको लुगाहरू लगाउने, खुट्टामा पनि जुत्ता लगाउने, किनभने यो एकदमै सानो किर्ना हुन्छ र टोकेको हामीलाई थाहा पनि लाग्दैन, पछि ज्वरो भएपछि मात्र हामीलाई थाहा लागिरहेको हुन्छ। सो यो जनचेतनामूलक भिडियो यदि तपाईँ पनि खेतमा जानु भइरहेको छ या तपाईँको पनि नजिकमा कसैलाई त्यस्तो सिम्टमहरू आइरहेको छ भने अस्पतालमा आएर एकपल्ट स्क्रब टाइफसको पनि जाँच गराउनु होला, किनभने यो एकदमै कमन छ र यो एकदमै धेरै बढी पनि रहेको छ। हस्त, धन्यवाद।